स्वागत छ तपाईहरुलाई एक्जाम प्रिपरेसन युट्युब च्यानलमा। र सदा जस्तै आज पनि म तपाईहरुको माझ एउटा नयाँ विषयवस्तु लिएर आएको छु। र आज तपाईलाई म कक्षा 7 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको विशिष्टिकरण तालिका र नमुना प्रश्नहरू प्रस्तुत गर्नेछु। एकाइ यसमा हेरौँ, जुन एकाइहरू हामी र हाम्रो समाज भन्ने पहिलो एकाइ छ। यस अन्तर्गत अति छोटो प्रश्न एउटा सोधिनेछ जुन 1 नम्बरको हुन्छ, 1 अङ्क भारको हुन्छ भने छोटा प्रश्नहरूमा एउटा सोधिनेछ। यसरी हामी र हाम्रो समाज भन्ने एकाइबाट एउटा अति छोटो प्रश्न 1 अङ्कको र अर्को छोटो प्रश्न हैन, यसरी सोधिनेछ भने त्यसै गरेर एकाइ 2 मा हाम्रा मानव मूल्य र मान्यता भन्ने एकाइबाट दुईवटा अति छोटा प्रश्नहरू सोधिनेछ भने एउटा छोटो प्रश्नहरू सोधिनेछ। त्यसै गरी यतै छोटो प्रश्नहरू 3 अङ्क भारको हुनेछ भने त्यसै गरी नागरिक चेतना अधिकार र कर्तव्य भन्ने एकाइबाट एकाइ 3 बाट अति छोटो प्रश्न एउटा सोधिनेछ, लामो प्रश्न एउटा सोधिनेछ। अति छोटो प्रश्न एउटा र लामो प्रश्न एउटा सोधिनेछ, जुन लामो प्रश्न 5 अङ्क भारको हुनेछ भने एकाइ 4 मा सामाजिक समस्या र समाधान भन्ने जुन एकाइबाट अति छोटा प्रश्न दुईवटा सोधिनेछ र छोटा प्रश्न जुन 3 अङ्क भारको हुनेछ त्यो चाहिँ एउटा सोधिनेछ। त्यसै गरेर हाम्रो विगत भन्ने एकाइबाट अति छोटो प्रश्न एउटा सोधिनेछ, अर्को छोटो प्रश्न जुन 3 अङ्क भारको एउटा सोधिनेछ र लामो प्रश्न त्यो एउटा सोधिनेछ। यसरी 3वटा प्रश्न आउनेछन् भने हाम्रा आर्थिक क्रियाकलापबाट अति छोटो प्रश्न दुईवटा सोधिनेछ, लामो प्रश्न एउटा सोधिनेछ। यस एकाइबाट पनि 3वटा प्रश्न आउनेछन् भने हाम्रो पृथ्वी भन्ने एकाइबाट अति छोटो प्रश्न सोधिने छैन र छोटो प्रश्न एउटा 3 अङ्कभारको एउटा र 5 अङ्कभारको एउटा गरेर एउटा छोटो प्रश्न र अर्को लामो प्रश्न सोधिनेछ। यसरी हामी र हाम्रो समाजबाट जम्मा दुईटा प्रश्न सोधिनेछ, जसमध्येबाट एउटा अति छोटो 1 नम्बरको र 3 नम्बरको र 4 नम्बरको आउनेछ। हाम्रा मानव मूल्य र 4 अङ्कको मानव मूल्य र मान्यताबाट 3वटा प्रश्न सोधिनेछ, जसमा 5 नम्बरको 5 अङ्कभारको हुनेछ। एकाइ 3 नागरिक चेतनाबाट जम्मा 2वटा प्रश्न सोधिनेछ, लामो प्रश्न 5 अङ्कभारको र अति छोटो प्रश्न एउटा 6 अङ्कमा आउनेछ। सामाजिक समस्या र समाधानबाट 3वटा प्रश्न सोधिनेछ। हाम्रो विगतबाट 3वटा प्रश्न, हाम्रो आर्थिक क्रियाकलापबाट 3वटा, हाम्रो पृथ्वीबाट 2वटा भने जनसङ्ख्या र यसको व्यवस्थापन भन्ने एकाइबाट एउटा, यसबाट छोटो प्रश्न एउटा सोधिनेछ 3 अङ्क भारको भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगबाट जम्मा 2वटा प्रश्न सोधिनेछ, जसमा एउटा अति छोटो प्रश्न अर्को छोटो प्रश्न हुनेछ। भने अङ्कभार हेरौँ, अति छोटो उत्तर आउने प्रश्नहरू 9वटा हुनेछन्, जुन 9 1 जम्मा 9 अङ्कभारको हुनेछ। छोटो उत्तर आउने प्रश्न जुन 21 अङ्कभारको हुनेछ, 7वटा हुनेछन् र 3 अङ्कभारको जम्मा प्रश्न 7वटा हुनेछन् भने प्रत्येक प्रश्नको 3 अङ्कभारको दरले सोधिनेछ। अनि लामो उत्तर आउने प्रश्न जम्मा 4वटा सोधिनेछन् र जुन 5 अङ्कभारको हुनेछ। यसरी जम्मा प्रश्नहरू प्रश्न सङ्ख्या 20वटा हुनेछन्, 20वटा प्रश्न सङ्ख्या आउनेछन् सोधिनेछन् भने जम्मा अङ्कभार 50 हुनेछ। यो चाहिँ साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, यो हामीले अहिले पाठ्यक्रम विकास केन्द्रले कक्षा 7 को भनेर छुट्टै विशिष्टिकरण तालिका प्रश्नको किसिम यसरी बनाएको छैन हैन। त्यही पनि हामीले कक्षा 6 मा जुन गत सालमा बनाएको जुन हो 6 देखि 8 सम्मको त्यही नै विशिष्टिकरण तालिका त्यही हुनेछ भनेर जारी गरेको छ। 6 देखि 8 सम्मको एउटै विशिष्टिकरण तालिका अथवा एउटै समान खालको प्रश्न आउनेछन्, जसमा यसरी 50 अङ्कभार भनेर जुन सामाजिक मात्रै होइन, सामाजिक, नेपाली, अरू विषयहरू, विज्ञान, गणितमा सबै यसै खालको जुन संरचना छ, यही खालको अङ्कभार छ। अब म तपाईँको लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको नयाँ पाठ्यक्रम अनुसारका प्रश्न किसिमहरू र खास गरी नमुना प्रश्नहरू कस्ता सोधिनेछन् त भनेर नमुना प्रश्नहरू तपाईँलाई देखाउनेछु र यसको उत्तर पनि म फेरि आगामी भिडियोहरूमा मैले यिनै प्रश्नको उत्तर लिएर पनि आउनेछु। तपाईँले कतिवटा प्रश्न तपाईँले सजिलो लाग्छ अथवा ती प्रश्न कस्तो लाग्छ हेर्नुहोला। अति छोटो समूह क अन्तर्गत अति छोटो उत्तर आउने प्रश्नहरू हेरौँ, जसमा मैले तपाईँलाई 9वटा प्रश्न सोधिनेछ। एक अङ्कबारको दरले 9 नम्बरको अङ्कबारको हुनेछ। पहिलो चाहिँ छ, सामाजिकरणमा सहयोग गर्ने कुनै दुईवटा माध्यमहरू लेख्नुहोस्। सामाजिकरणमा सहयोग गर्ने कुनै दुईवटा माध्यमहरू हैन लेख्नुहोस् भनेको छ। प्रश्न 2 मा मानव मूल्य भनेको के हो? प्रश्न 3 मा हिन्दू धर्मका कुनै दुईवटा संस्कारहरू लेख्नुहोस्। प्रश्न 4 मा संविधानलाई किन देशको मूल कानुन मानिन्छ? अति छोटो आउने प्रश्न हो, 1 नम्बरको एक लाइनमा लेख्नुपर्नेछ। 5 मा शान्ति संस्कृति भन्नाले के बुझ्नुहुन्छ? त्यसै गरी 6 नम्बरमा मानव बेचबिखन रोक्न गर्न सकिने कुनै दुईवटा उपाय लेख्नुहोस्। मानव बेचबिखन रोक्नको लागि के कस्ता उपाय गर्न सकिन्छ कुनै दुईवटा लेख्नुहोस्। नेपालको कृषि क्षेत्रका कुनै एक प्रमुख समस्या लेख्नुहोस्। नेपालको कृषि क्षेत्रमा देखिएको कुनै एउटा प्रमुख समस्या के छ? त्यसै गरी प्रश्न 8 मा छ, सचेत उपभोक्ताको परिचय दिनुहोस्। सचेत उपभोक्ता भनेको के हो लेख्नुहोस् भनेको छ। भने 9 नम्बरमा सार्कका कुनै दुईवटा कार्यक्षेत्रहरू लेख्नुहोस्। सार्कका कुनै दुईवटा कार्यक्षेत्रहरू लेख्नुहोस्। तपाईँलाई यी प्रश्नहरू कस्तो लाग्छ विद्यार्थी भाइ बहिनीहरू? तपाईँहरूले यस्तै प्रश्नहरू को लागि तयारी भएर बस्नुहोला परीक्षाको लागि। भने अब समूह ख अन्तर्गत छोटो उत्तर आउने प्रश्नहरूमा 7वटा प्रश्न सोधिनेछन्। 3 अङ्क भागको दरले 21 पूर्णाङ्क हुनेछ अङ्कबार। हेर्नुहोला प्रश्न नम्बर 10 मा शिक्षा देश विकासको महत्त्वपूर्ण पूर्वाधार हो, पुष्टि गर्नुहोस्। हैन, यो चाहिँ तपाईँले कुनै 3वटा बुँदामा पनि लेख्न सक्नुहुन्छ अथवा त्यसलाई एउटा सर्ट एउटा छोटो प्याराग्राफ पनि बनाउन सक्नुहुन्छ। भने 11 अर्को प्रश्न छ, हाम्रा लोक संस्कृति संरक्षणका कुनै 4वटा उपायहरू लेख्नुहोस्। हाम्रो लोक संस्कृति संरक्षण गर्ने कुनै 4वटा उपाय लेख्नुहोस्। भने प्रश्न 12 मा सभ्य समाज निर्माणका कुनै 4वटा बाधाहरू लेख्नुहोस्। सभ्य समाज निर्माणमा के कस्ता बाधाहरू छन् कुनै 4वटा लेख्नुहोस्। यी प्रश्नहरू सबै हामीले अहिले निकाले, अहिले देखाएको, हामीले अहिले हेरेको विशिष्टिकरण तालिकासँग नै यस म्याच खान्छन् यिनीहरू, त्यहीसँग सम्बन्धित छन्। विशिष्टिकरण तालिकामा दिएको निर्देशन अनुसार त्यही अनुसारका प्रश्नहरू छन्। अर्को 13 नम्बरमा छ, पृथ्वीनारायण शाहका कुनै 4वटा दिव्य उपदेश के के हुन्? 14 नम्बरमा छ, पृथ्वीको परिभ्रमण र परिक्रमा भनेको के हो? परिभ्रमण र परिक्रमा भन्नाले के बुझ्नुहुन्छ? भने प्रश्न नम्बर 15 मा जनसङ्ख्या व्यवस्थापन भनेको के हो? जनसङ्ख्या व्यवस्थापन गर्ने कुनै 3वटा उपाय लेख्नुहोस्। जनसङ्ख्या व्यवस्थापन गर्ने कुनै उपायहरू। भने 16 नम्बरमा छ, नेपाल जस्तो भूपरिवेष्टित मुलुकले भोग्नु परेका कुनै 4 समस्या लेख्नुहोस्। नेपाल जस्तो भूपरिवेष्टित मुलुकले भोग्नु परेका कुनै 4 समस्या। यी त भए छोटा उत्तर आउने प्रश्नहरू 3 अङ्क भारका। अब लामो उत्तर आउने प्रश्नहरू हेर्नुहोला, 4वटा सोधिनेछन् 5 अङ्क भारको दरले। राज्य भनेको के हो? राज्यका आधारभूत तत्त्वहरूको छुटकारीमा व्याख्या गर्नुहोस्। राज्य भनेको के हो? राज्यका आधारभूत तत्त्वहरूको छुटकारीमा व्याख्या गर्नुहोस्। मध्यकालीन नेपालको राजनीतिक, सामाजिक तथा आर्थिक अवस्थाको वर्णन गर्नुहोस्। त्यसै गरी 19 नम्बरमा छ, नेपालको नक्सा बनाई 7 प्रदेशहरू देखाउनुहोस्। 20 नम्बरमा छ, कृषि, उद्योग र व्यापारको अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस्। यसरी चाहिँ नमुना प्रश्नहरू भए। यसरी नै म नेपाली अङ्ग्रेजी विषयको पनि तपाईँलाई नमुना प्रश्न लिएर आउनेछु र तपाईँले यदि यिनै प्रश्नको उत्तर पनि मेरो भिडियोहरूमा कक्षा 7 कै मैले सामाजिक अध्ययनका विषयका धेरै भिडियो राखेको छु। तपाईँले एकागत रूपमा भिडियो हेर्न सक्नुहुन्छ। यो प्ले स्टोरमा पनि गएर यही भिडियोको प्ले स्टोरमा छ सामाजिक अध्ययन कक्षा 7 भन्ने, तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। भन्दै आजको भिडियो यति नै। धन्यवाद।